विज्ञान र प्रविधिले विश्व साँघिरिँदैछ। विज्ञान र प्रविधिको विकाससँगै व्यस्तताको रफ्तारले मानिसलाई ठूलो भिडबाट एक्ल्याउँदैछ। यस्तोमा न कुनै मानिस सन्तुष्ट छन्, न त उनीहरूको मानसिक स्थिति नै ठिक अवस्थामा चलिरहेको हुन्छ। कतिपय अवस्थामा उनीहरू एकदमै प्रेसरमा काम गरिरहेको अवस्था छ। भिडबाट एक्लुनेको अर्थ ती एक्लो हुनुको अर्थ उनीहरूलाई मात्रै थाहा हुन्छ। मानिस भएर जन्मिनु बोझभन्दा बढी केही होइन। यही निराशाले विश्वलाई गाँस्दै लाँदा पूर्वीय दर्शनको सबैभन्दा अमूल्य उपहार मानिएको योगको महत्त्व अहिले विश्वभर बढ्दछ। नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। योग दिवस आज योगको बारेमा विशेष कुराकानीको लागि आज हामीसँग प्राकृतिक तथा योग चिकित्सक डाक्टर जनकबहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रियाजी।
योगको अहिले एकदमै विश्वलाई नै आकर्षित गरिरहेको छ। योगले के साँच्चै नै मान्छेलाई स्वस्थ बनाउँछ?
योग पूर्वीय दर्शनमा आधारित हैन शारीरिक, मानसिक र आध्यात्मिक अभ्यास हो र जसले चाहिँ सामान्य मान्छेलाई पूर्ण मान्छे, रोगी मान्छेलाई निरोगी, अशान्त मान्छेलाई शान्त र बेखुसी मान्छेलाई खुसी, आनन्दित बनाउने एउटा कला, विज्ञान र संस्कृति हो।
सबै योगको पछि लागिरहेछन् होइन, यो योग भनिरहेछन्, योग गरिरहेछन्।
हजुर हजुर
योगले चाहिँ कसरी मान्छेलाई स्वस्थ बनाउँछ? योगमा त्यस्तो के कुरा हुन्छ कि हामी देख्छौँ, सामान्य नै देख्छौँ, त्यसले चाहिँ मान्छेको एउटा एकदमै स्वास्थ्यमा होइन ठुलो प्रभाव पार्छ भनिन्छ, कसरी?
हजुर। होइन, योगको चाहिँ के छ भन्दाखेरि यो एउटा फिलोसफी हो, पूर्वीय दर्शन हो होइन। र त्यो आधारले हेर्दाखेरि हामीले यसलाई चाहिँ एउटा किसिमले हेर्न सकिन्छ आध्यात्मिक पक्षबाट भने। अर्को यसको चाहिँ पक्ष भनेको चाहिँ चिकित्सीय पक्ष अथवा चाहिँ उपचारको पक्ष अथवा स्वास्थ्यको पक्ष। र अहिले योग विश्वभरि चाहिँ चर्चित छ र मान्छेको सबै मान्छेले यसलाई अँगालेका छन् र आज के अरे अन्तर्राष्ट्रिय योग दिवस हो हैन। र यो संसारभरिका 177 देशले चाहिँ यसलाई स्वीकार गरेर यो अन्तर्राष्ट्रिय योग दिवस मानिन्छ र यसमा चाहिँ सम्पूर्ण मान्छेहरूले चाहिँ सम्पूर्ण राष्ट्रहरूले यसलाई मनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्व किन आयो भन्दाखेरि यसले चाहिँ स्वास्थ्यमा पार्ने यसको असर हैन। र योगले साँच्चैकै मान्छेलाई स्वस्थ बनाउन सक्छ। र
कसरी सक्छ मान्छेलाई स्वस्थ बनाउन, बताइदिनुहोस् न। योग गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा त्यस्तो के कुरा चाहिँ आउँछ कि जसले चाहिँ हाम्रो स्वास्थ्य एकदमै स्वस्थ हुन्छौँ हामी?
यसमा के छ भने जस्तो हामीले पहिलो कुरो स्वास्थ्यको चाहिँ परिभाषा के छ भन्ने बुझ्नु जरुरी छ। र विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि हेल्थ भनेको निरोगी हुनु अथवा अशक्त हुनु मात्र होइन कि स्वस्थ हुनु भनेको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा जो मान्छे ब्यालेन्स छ, पर्फेक्ट छ, त्यो मान्छे चाहिँ स्वस्थ हो। र त्यो सम्पूर्ण पक्ष जस्तो मान्छेलाई फिजिकल्ली अथवा शारीरिक रूपमा चाहिँ फिट राख्नको लागि, स्वस्थ राख्नको लागि, मानसिक रूपमा चाहिँ सन्तुलित र स्वस्थ राख्नको लागि र सामाजिक र त्यसै गरी आध्यात्मिक रूपलाई चाहिँ स्वस्थ राख्नको लागि कुनै एउटा चिकित्सा विज्ञान छ भने त्यो योग मात्रै हो। अरू कुनै पनि चिकित्सा विज्ञानमा मान्छेलाई यी हरेक पक्षलाई स्वस्थ राख्नको लागि त्यो साइन्टिफिक विधि छैन। र योग चाहिँ जुन थेरापीको रूपमा गर्दाखेरि हामीले चाहिँ यसमा integrate approach of yogic therapy भनेर भन्छौँ, जसले चाहिँ मान्छेका हरेक पार्टलाई, हरेक पक्षलाई चाहिँ एकीकृत रूपमा चाहिँ उपचार गर्छ हैन।
योग चाहिँ हामीले कहाँ कहाँ गर्न सक्छौँ?
हजुर, हैन, जस्तो मैले यसलाई अलिकति कम्प्लिट गर्न चाहेँ, के अरे चिकित्सामा कसरी प्रयोग गरिन्छ भन्दाखेरि जस्तो चाहिँ योगको अनुसार मान्छेको शरीर चाहिँ जस्तो चाहिँ अन्नमय कोष भनेर भन्छ, जुन फिजिकल बडी हामी जुन शरीर देख्छौँ त्यो चाहिँ अन्नमय कोष हो, जुन अन्नबाट बनेको हुन्छ भन्छ, जुन फिजिकल बडी अथवा भौतिक शरीर भन्छौँ।
जस्तो योगको उपयोगिता बताइदिनुहोस् न। हजुर,
त्यसलाई स्वस्थ गर्नको लागि योगका विधिहरू छन्, जसमा चाहिँ खानपानको कुरा योगले गर्छ योगिक डाइटको रूपमा। त्यसपछि चाहिँ जस्तो चाहिँ यसमा चाहिँ आसन अथवा फिजिकल पोस्चर भनेर भन्छौँ होइन, जसमा चाहिँ शारीरिक किसिमका चाहिँ अभ्यासहरू छन्, त्यसले चाहिँ फिजिकल बडीलाई फिट गर्छ। त्यसै गरी चाहिँ हामी प्राणिक बडी भनेर भन्छौँ, प्राणमय कोष भनेर भन्छ योगमा। त्यो भनेको शरीरमा इनर्जीको कुरा होइन, जस्तो हामी देख्दाखेरि हेल्दी देखेला तर मान्छेले चाहिँ आफ्नो इनर्जी कम भएको अथवा आफूलाई चाहिँ इनर्जी रूपमा चाहिँ लो भएको फिल गर्न सक्छ। त्यो भनेको शरीरमा चाहिँ प्राणमय शक्ति चाहिँ कम भयो, कोष कम भयो, त्यसको लागि बढाउनको लागि चाहिँ जस्तो योगमा प्राणायामको विधिहरू छ। त्यसै गरी चाहिँ मान्छेलाई चाहिँ के भन्दाखेरि मानसिक रूपमा ठिक पार्नको लागि जस्तो ध्यानका विधिहरू छन् होइन, त्यसले चाहिँ मानसिक रूपमा चाहिँ मान्छेलाई चाहिँ मनमा चाहिँ ठिक गर्ने अथवा मानसिक स्वास्थ्यको लागि त्यो ठिक छ भने आध्यात्मिक प्र्याक्टिस पनि चाहिँ योगमा छ होइन। त्यस कारण मान्छेका चाहिँ कम्प्लिट हरेक चाहिँ पक्षलाई, हरेक स्वास्थ्यको हरेक पक्षलाई यसले चाहिँ कम्प्लिट रूपमा निको पार्न अथवा चाहिँ ब्यालेन्स गर्न सक्छ र यसले नै चाहिँ यो सिद्धान्तको आधारमा नै योग चाहिँ हामीले चिकित्साको रूपमा प्रयोग गर्छौँ।
योग भनेको चाहिँ हामीले जस्तो स्वस्थ हुनलाई मात्रै गर्ने हो कि कोही बिरामीलाई पनि भनौँ न योगबाट पनि उपचार नै हुन्छ?
हजुर, योगबाट उपचार हुन्छ। अहिलेको ट्रेन्ड भनेको नै योगा एज अ थेरापी अथवा चाहिँ उपचारको रूपमा योगलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने हो।
कुन कुन रोगमा हुन्छ?
यसमा के छ भन्दाखेरि जस्तो रोगहरू योगले सबै रोगमा विशेष गरी चाहिँ नसर्ने खालका रोगहरूमा यसले बढी काम गर्छ। र
जस्तै केही तपाईँले रोगको उदाहरण दिनु पर्दाखेरि तपाईँले त दिनदिनै बिरामी हेरिराख्नु भएको छ होइन, योगबाट चाहिँ कस्ता कस्ता रोगीलाई चाहिँ तपाईँले योग गराउनुहुन्छ?
हजुर हजुर हजुर, यसमा के छ भन्दाखेरि अहिले सबभन्दा धेरै त हाम्रो चाहिँ साइकोलोजिकल समस्याहरू जस्तो डिप्रेसनको समस्याहरू अथवा एन्जाइटी भनेर भन्छ होइन, र स्ट्रेस होइन, तनाव जुन छ त्यसलाई चाहिँ सबभन्दा बढी इफेक्टिभ हुन्छ। त्यसै गरी चाहिँ जति पनि नसर्ने खालका रोगहरू छन्, जस्तो अहिले नसर्ने खालको रोग हेर्दाखेरि संसारभरि चाहिँ फैलिएको चाहिँ मुटुको रोग होइन, जसले चाहिँ सबभन्दा धेरै मान्छेहरू मरिरहेको छ होइन, मुटुको रोग होइन, जसमा चाहिँ हार्ट एट्याक भएर मान्छेहरू मरिरहेको छ।
मुटु रोगमा योगले तपाईँ होइन योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ, एउटा मुटु रोगीलाई मानौँ, मुटु रोगीलाई चाहिँ योगले चाहिँ कसरी उसलाई हेल्प हुन्छ त?
हजुर हजुर हजुर, सबै रोगमा हामीले एउटै प्रिन्सिपल लागू गर्छौँ। हामी फिजिकल्ली चाहिँ फिट गर्नको लागि त्यसमा खानपान र एक्सर्साइजको कुरा छ। त्यसपछि चाहिँ मुटु रोग लाग्नको लागि अथवा अन्य रोग लाग्नको लागि मानसिक तनाव अत्यन्त मेजर फ्याक्टर हो होइन।
हजुर।
त्यसलाई चाहिँ मानसिक रूपमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि चाहिँ योगले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी खानपानको कुरा हुन्छ, योगले चाहिँ खानपान कुराहरू सिकाउँछ, योगले अनुशासन सिकाउँछ होइन। त्यस कारणले गर्दाखेरि योगका चाहिँ जस्तो प्राणायामको विधिहरू जसले चाहिँ मानसिक रूपमा चाहिँ हाम्रो प्राणलाई चाहिँ अथवा चाहिँ स्ट्रेसलाई कम गर्नको लागि सहयोग गर्छ। त्यसरी चाहिँ मुटु रोगको लागि योगले र अन्य रोगको लागि पनि योगका विभिन्न चाहिँ पक्षहरू छन्। त्यसमा चाहिँ जस्तो आसन भनौँ अथवा प्राणायाम भनौँ अथवा ध्यानका विधिहरू, अरू चाहिँ जस्तो भक्ति योगाका पक्षहरू जुन भजन कीर्तन गर्छौँ त्यसले मानसिक रूपमा मान्छेलाई चाहिँ आनन्दित बनाउनको लागि अथवा स्ट्रेस कम गर्नको लागि पनि रोल खेलिरहेको हुन्छ। त्यसरी चाहिँ मुटु रोगमा चाहिँ यसले काम गर्छ। र अहिलेको अन्तर्राष्ट्रिय योग दिवसको नारा पनि यही छ कि के अरे योगा फर हार्ट भनेर चाहिँ अहिलेको अन्तर्राष्ट्रिय के अरे योग दिवसको नारा पनि यही तय गरेको छ।
हजुर।
किनभने मुटुको समस्या अहिलेको चाहिँ सबभन्दा के अरे जटिल समस्या हो र मुटुको समस्याकै कारणले गर्दा हार्ट एट्याक भएरै मान्छेहरू सबभन्दा धेरै मरिरहेको छ विश्वभरि नै।
यो त अब रोगीहरूलाई होइन, अहिले रोग लागिसकेकाहरूले गर्ने योग भयो तपाईँले भन्नुभयो।
हजुर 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 हजुर
अब रोगै नलागेको मान्छे हेल्दी हुनको लागि पनि योगा गर्ने भनेर एकदमै होइन चर्चितै छ भनौँ न योगा।
हजुर
अहिले सरकारले पनि यसमा ठुलै लगानी गरिरहेको छ जस्तो लाग्छ।
हजुर,
तपाईँलाई के लाग्छ अहिले जुन नेपालमा चाहिँ योग गर्ने मान्छेको सङ्ख्या या स्वस्थ हुनको लागि योग गर्ने मान्छेको सङ्ख्या कतिको देख्नुहुन्छ?
यो त पक्कै पनि नेपाल मात्रै होइन, विश्वभरि नै योग गर्ने मान्छेहरूको चाहिँ सङ्ख्या बढिरहेको छ र विश्वभरि नै योगको एउटा लहर अहिले विश्व नै योगमय भएको छ होइन। र त्यसको प्रभाव नेपालमा नपर्ने कुरै भएन, किनभने योगको चाहिँ जन्मभूमि ओरिजिन नेपालबाटै भएको हो र हाम्रा चाहिँ के अरे ऋषिमुनिहरूले नै चाहिँ योगको जन्म गरेका हुन् र नेपालमा पनि त्यसको चाहिँ असर परिरहेको छ। त्यस कारणले गर्दाखेरि र यसको लागि चाहिँ स्वस्थ रहनको लागि होइन, हेल्दी मान्छेले पनि आफू हेल्थ मेन्टेन गर्नको लागि, आफ्नो चाहिँ स्वास्थ्यको स्तर वृद्धि गर्नको लागि, रोगबाट बच्नको लागि योग अति आवश्यक छ र त्यो गर्ने व्यक्तिहरूको सङ्ख्या पनि अहिले दिनदिनै बढिरहेको छ होइन। किनभने योगको बारेमा मान्छेमा जनचेतनाको विकास भएको छ र मान्छे मानसिक रूपमा चाहिँ अहिले विक्षिप्त भइरहेको छ, डिप्रेसनमा गइरहेको छ, निराश भइरहेको छ, तनावमा छ र त्यसबाट छुटकारा पाउनको लागि पनि मान्छेले योग गरिरहेको छ। विभिन्न शारीरिक समस्याबाट ऊ पीडित छ, त्यसबाट छुटकारा पाउनको लागि गरिरहेको छ र हेल्दी मान्छेहरूले आफ्नो हेल्थ मेन्टेन गर्नको लागि, आफ्नो फिटनेस मेन्टेन गर्नको लागि, आफू राम्रो देखिनको लागि पनि मान्छेले चाहिँ एउटा योग प्र्याक्टिस गरिरहेको छ। सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ।
जस्तो योग चाहिँ हामीले कुन कुन ठाउँमा गर्न सक्छौँ? अब कति मान्छेहरू त व्यस्त हुन्छन् नि होइन, त्यही व्यस्त मान्छेहरूले अफिसमै पनि योग गर्न सक्छन् या योग कसरी गर्न सकिन्छ, कुन कुन ठाउँमा गर्न सकिन्छ?
हजुर, योग चाहिँ हरेक मान्छेले हरेक ठाउँमा गर्न सक्छ। योगको लागि निश्चित ठाउँ अथवा चाहिँ कुनै निश्चित ड्रेस लाउनुपर्छ भन्ने जरुरी छैन। किन हामीले पहिला चाहिँ योग भन्ने बित्तिकै के थियो भन्दाखेरि सर्टेन ड्रेस लगाएका मान्छेहरू अथवा दारीजुङ्गा पालेको अथवा पहेँलो सेतो कपडा लगाएको मान्छेहरूले मात्रै गर्छ भन्ने चाहिँ एउटा कमन धारणा थियो। तर अहिले योग भनेको हरेक ठाउँमा हरेक व्यक्तिले गर्न सक्छ र यसबाट लाभ लिन सक्छ।
हरेक ठाउँमा भन्नुभयो, एउटा अफिसमा बस्ने मान्छेले होइन, अफिसमा बस्ने मान्छेले पनि गर्न सक्छ, एउटा कुर्सीमा बसेको मान्छेले योगा कसरी गर्छ?
र एकछिन, हजुर हजुर हजुर, म आउँदैछु त्यसमा, म आउँदैछु। हजुर, होइन, योग कुर्सीमा बस्ने मान्छेले मात्र होइन, मैले आउँदैछु। भागवत गीताले के भन्छ, योग कर्मसु कौशलम भनेर भनेको छ। स्किलफुल एक्सन अथवा पर्फेक्सन इन एक्सन अथवा कुनै काममा कार्यकुशलतापूर्वक गर्नु नै योग भनेर भनेको छ होइन। डिफिनेसन नै त्यसरी दिइरहेको छ। भनेपछि हामी अफिसमा बस्ने मान्छेले अफिसमा पनि योग गर्न सक्छ, किसानले पनि चाहिँ गरी फार्मरले चाहिँ खेती गर्दाखेरि चाहिँ खेतमा पनि योग गर्न सक्छ। एउटा चाहिँ गृहिणीले भात पकाउँदा पकाउँदै पनि योग गर्न सकिन्छ।
जस्तो हामी अहिले यहाँ बसिरहेको छौँ होइन, हामी अहिले तपाईँ कुर्सीमा बसिराख्नु भएको छ, हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ।
हजुर हजुर
तपाईँ यो कुर्सीमै बसेर एउटा योगको सानो कुरा देखाइदिनु न हाम्रो दर्शकलाई, एउटा सानो गरेर देखाइदिनुहोस्।
हजुर हजुर। त्यस कारणले गर्दाखेरि अफिसमा बस्ने व्यक्तिले पनि अफिस योगा भनेर भन्छौँ हामी, होइन, अफिसमै।
हजुर, थोरै गरेर देखाइदिनुहोस्।
हजुर, अनि ठिक छ, म हजुर मिल्छ, एकदमै
तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँले भन्नुभयो सबै ठाउँमा योग गर्न मिल्छ भन्नुभयो नि त, अब कुर्सीमा बस्दा पनि त गर्न मिल्यो होइन तपाईँको परिभाषामा?
मिल्छ, एकदमै मिल्छ, नमिल्ने कुरै छैन।
गरेर देखाइदिनुहोस् त हाम्रो दर्शकलाई,
किनभने होइन, तर किन गर्ने भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहन्छु।
त्यसपछि गर्नुहुन्छ।
हजुर, त्यसपछि किनभने अफिसमा बस्ने मान्छेहरूलाई एउटा कुरा मानसिक तनाव हुन्छ, होइन, त्यसमा पनि हामी लामो समयसम्म चाहिँ कम्प्युटरमा काम गर्छौँ अथवा लेख्ने काम गर्छौँ।
हजुर,
त्यो गर्दाखेरि चाहिँ मानसिक तनाव र त्यसको कारणले गर्दाखेरि, पोस्चरको कारणले गर्दाखेरि हाम्रो चाहिँ बडी पोस्चर चाहिँ नेक रिजनमा पर्छ र हाम्रो ब्याकमा चाहिँ हामी कन्टिन्यू यो चाहिँ कुर्सीमा बस्दाखेरि चाहिँ ब्याकमा पनि यसले असर गर्छ। र अहिले धेरै मान्छेलाई चाहिँ ब्याक पेन, नेक पेनको समस्या छ, होइन, कम्मर दुख्ने र गर्दन दुख्ने समस्या छ। र त्यसबाट छुटकारा पाउनको लागि यदि हामी चाहिँ सुरुदेखि नै अफिसमा काम गर्ने मान्छेले सामान्य यो कुर्सीमै बसेर चाहिँ सामान्य योगको प्र्याक्टिस गर्यो भने त्यो व्यक्ति चाहिँ जस्तो चाहिँ गर्दन र कम्मर दुख्ने समस्याबाट छुटकारा पाउन सक्छ। त्यसै गरी आफ्नो मानसिक तनावलाई पनि उसले कम गर्न सक्छ। जस्तो सिम्पल विधिहरू म देखाउँछु यहाँ, नमुना सिम्पल म हजुर
सानो सानो नमुना हाम्रो दर्शकलाई हामी देखाउन चाहन्छौँ। तपाईँले भन्नुभयो धेरै मान्छेहरू अहिले अफिसमा काम गर्ने होइन छन् धेरै, अनि उनीहरू योगप्रति आकर्षित भइरहेका छन्।
हजुर
एउटा तपाईँले नमुना मात्रै देखाइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर। जस्तो चाहिँ हामी कम्प्युटरमा अथवा चाहिँ अफिसमा काम गर्ने मान्छेको धेरै जसो चाहिँ स्ट्रेस के अरे स्ट्रेस चाहिँ माइन्डमा हुन्छ। त्यसपछि त्यसको प्रभाव कहाँ भन्दाखेरि यो नेक रिजन र यो चाहिँ हाम्रो कुमको चाहिँ एरियामा चाहिँ बढी स्ट्रेस हुन्छ, होइन। हामीले चाहिँ यो नेक पेनको फिल गर्छौँ, यो पाटेको गलेको फिल गर्छौँ। त्यस कारण बस्दा बस्दै हामी चाहिँ यदि सिम्पली नेकलाई चाहिँ अगाडि पछाडि बिस्तारै, यसमा पनि तपाईँले श्वासलाई ख्याल गर्नु भने अझ बढी हुन्छ। तपाईँ स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि श्वाससँग रिदम मिलाएर, जस्तो चाहिँ श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, बिस्तारै ध्यान दिएर यसरी गर्नुभयो भने त्यसपछि यसलाई चाहिँ 5 पटक अगाडि पछाडि गर्नुहोस्। त्यसपछि साइडमा बेन्ड गर्नुहोस् बिस्तारै, श्वास लिँदै सिधा हुने, श्वास छोड्दै बेन्ड गर्ने, श्वास लिँदै माथि आउने, श्वास छोड्दै बेन्ड गर्ने, होइन। त्यसै गरी अगाडि पछाडि यसरी यति मात्रै एक्सर्साइज गर्न सक्नुभयो भने यो नेकको समस्याबाट यो चाहिँ थाकेको अथवा स्ट्रेस कम गर्न सकिन्छ। त्यसै गरी हामीले जस्तो कुममा पनि अलिकति हामी स्ट्रेस फिल गर्छौँ, त्यसको इफेक्ट यो मसलहरू पनि टाइट भएर बस्छ। त्यसमा जस्तो कुमको एक्सर्साइजहरू यति मात्रै गर्नुहोस्, होइन, दुवैतिर घुमाउनुहोस्।
हजुर। कति पटक घुमाउने?
त्यसलाई चाहिँ आवश्यकता अनुसार हामीले 5 देखि 10 राउन्ड घुमाउन सक्छौँ, होइन, यसरी गर्न सक्नुहुन्छ, होइन। त्यसै गरी सिम्पल हामी प्राणायामहरू गर्न सक्छौँ। जस्तो चाहिँ हामी नाडी शुद्धि प्राणायाम भनेर भन्छौँ, जुन चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि शरीरमा इनर्जी अथवा शक्ति सञ्चार गर्नको लागि अति आवश्यक छ। जुन हामी टायर्ड अथवा चाहिँ के अरे शरीरमा इनर्जी फिल नभएको महसुस गर्छौँ, त्यस टाइममा तपाईँले चाहिँ नाडी शुद्धि प्राणायाम बसेर पनि गर्न सकिन्छ। जस्तो चाहिँ श्वास लिने, यो चाहिँ सिम्पल प्राणायाम, होइन, यतिले मात्रै तपाईँको शरीरमा एक किसिमको शक्ति सञ्चार गर्छ र हामी टेन्सनबाट मुक्त हुन सक्छौँ।
यतिले यति गर्नलाई त हामीलाई कति 5 मिनट नै लागेन।
अर्को सिम्पल लाग्दैन, तर यसलाई चाहिँ राउन्ड चाहिँ बढाउन सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। यदि चाहिँ हरेक घन्टा हामी काम गरिसकेपछि 5 मिनट मात्रै हामीले हेल्थ ब्रेक, हामी टी ब्रेक भन्छौँ, अरू ब्रेक भन्छौँ, तर हेल्थ ब्रेक लिने हाम्रो चाहिँ ट्रेन्ड छैन। हामी हेल्थ ब्रेक भनेर चाहिँ 5 मिनट छुट्याउँ र हरेक एक एक घन्टा काम गरिसके, टेबलमा काम गरिसकेपछि 5 मिनट मात्रै हामी यो सिम्पल प्र्याक्टिस गऱ्यौँ भने हामी चाहिँ स्वस्थ हुन सक्छौँ। सिम्पल ध्यान पनि हामी गर्न सक्छौँ।
हजुर
हामीसँग काम भएन एकछिन हामी फुर्सदमा छौँ भने सिम्पली आँखा हेर्नुहोस्, जसलाई आनापान ध्यान भनेर भनिन्छ, जुन चाहिँ बुद्धले चाहिँ प्र्याक्टिस गर्नुभएको, बुद्धले चाहिँ प्र्याक्टिसमा ल्याउनु भएको।
हजुर।
सिम्पल आँखा बन्द गरौँ, श्वासको गतिलाई मात्र हेर्ने, नेचुरल श्वासको गतिलाई, त्यसलाई तलमाथि केही नगरिकन श्वासभित्र गइरहेको, श्वास बाहिर आइरहेको, त्यसमा हामी कन्सियस हुने, त्यसलाई चाहिँ फरक पार्यो भने त्यसलाई चाहिँ लामो श्वास अथवा छोटो गर्नु पर्दैन कि जस्तो चाहिँ नेचुरली श्वास आइरहेछ गइरहेछ त्यसलाई 2 मिनट मात्रै तपाईँले चाहिँ अब्जर्भ गर्न सक्नुभयो, हेर्न सक्नुभयो भने तपाईँको चाहिँ त्यो ध्यान, होइन, त्यो सिम्पल ध्यानले तपाईँको चाहिँ स्ट्रेसलाई कम गर्न सक्छ, तनावलाई कम गर्न सक्छ।
यो त भयो अफिस योगा भयो होइन, अहिले विभिन्न किसिमको योगाहरू चलेको छ।
हजुर
जस्तो योगा गर्दाखेरि त तपाईँले अघिले देखाउनु भयो हामीलाई अफिस योगा भनेर तुरुन्तै तपाईँले हातबाट सुरु गर्नुभयो होइन।
हजुर
जस्तो योगामा त सिलसिला मिलाउनु पर्ला नि त। जस्तो हामी देख्छौँ कि पहिला यो गर्ने, त्यसपछि यो गर्ने, यो गर्ने भनेर मान्छेहरूले चाहिँ टाइम छुट्याएर बिहान 1 घन्टा योगा गरेर हुन्छ नि त, त्यो र योमा के फरक?
हजुर होइन, पक्कै पनि के छ भन्दाखेरि हामीले सिस्टमेटिक गर्नुपर्छ, हरेक कुरालाई सिस्टमेटिक गर्नुपर्छ र आवश्यकता अनुसार देश काल परिस्थिति भनेर भन्छ, त्यो अनुसार गर्न सक्नुपर्ने हुन्छ होइन। जस्तो योग गर्नको लागि हामी यदि योगमा पर्फेक्सन हुन चाहन्छौँ र कम्प्लिट त्यसबाट बेनिफिट लिन चाहन्छौँ भने हामीले त्यसको टाइम हेर्नुपर्ने हुन्छ, बिहानको टाइममा होइन, त्यो पनि कुन बेला गर्ने, कस्तो ड्रेस लाएर गर्ने, कस्तो वातावरणमा गर्ने र कस्ता किसिमका चाहिँ आसनहरू प्राणायामहरू त्यसको सिक्वेन्स छ एउटा होइन।
जस्तो मान्छेहरू मोटोपनबाट छुटकारा पाउनलाई गरिरहेको देख्छु कि म, विशेष गरी चाहिँ धेरै मान्छेहरू चाहिँ योग गर्ने मान्छेहरू चाहिँ अब मोटाइयो, पेट लाग्यो होइन, अनि त्यसपछि चाहिँ गरौँ अब भुँडी घटाउँ भन्ने एउटा छ नि होइन, त्यो कारणले गरिरहेको हुन्छन्।
एकैछिन, हजुर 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 हजुर, त्यही त एकदमै हेल्प गर्छ।
त्यसमा पनि यसले हेल्प गर्छ।
योगलाई हरेक मान्छेले हरेक ठाउँमा हरेक किसिमले चाहिँ अप्लाई गर्न सक्छ, उपयोग गर्न सक्छ
मोटोपना घटाउनको लागि योग कसरी गर्ने, हाम्रो दर्शकहरूलाई टिप्स दिन्न।
र त्यसमा चाहिँ बेनिफिट लिन सकिन्छ होइन। र जस्तो मोटोपना भएको व्यक्तिले गर्ने योगलाई हामी डाइनामिक योगा भनेर भन्छौँ होइन।
हजुर।
त्यो योगको चाहिँ एप्लिकेसन अनुसार, त्यसको चाहिँ उपयोग अनुसार विभिन्न किसिमको नाम दिइएको छ, जसलाई यसलाई हामी अफिस योगा भनेका थियौँ। त्यसमा सर्टेन सेट हामी गर्न सक्छौँ र अफिसमा भएका मान्छेलाई चाहिँ समस्याबाट मुक्ति दिनको लागि अथवा समस्या समाधान गर्न लागि अफिस योगा भने जस्तै अब मोटोपनको लागि गर्ने मान्छेको लागि डाइनामिक योगा भनेर भन्छ, जसमा चाहिँ छिटो छिटो गर्ने किसिमको चाहिँ योगका आसनहरू हामी छिटो गर्छौँ, सूर्य नमस्कार व्यायाम भनेर भन्छ त्यसमा होइन, जसमा 12वटा सेटहरू छ, त्यसमा फास्ट गरिन्छ हामी, त्यो एउटा डाइनामिक योगा हो। अरू आसनहरू पनि क्लासिकल हेर्दाखेरि अथवा सही विधिबाट हेर्दाखेरि हामीले चाहिँ आसनलाई अथवा योगाभ्यास गर्दाखेरि बिस्तारै गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ श्वास प्रश्वाससँग मिलाउनु पर्ने हुन्छ, हाम्रो चाहिँ ध्यानलाई केन्द्रित गर्नुपर्ने हुन्छ। तर हामी जब ओभरवेटको कुरा गर्छौँ अथवा तौल घटाउने कुरा गर्छौँ, त्यसमा हामी अलिकति फास्ट किसिमको रिपिटेडली गर्ने आसनहरू र विशेष गरी सूर्य नमस्कार, त्यसै गरी हामी प्राणायामहरू लिँदा पनि शरीरमा चाहिँ जस्तो चाहिँ इनर्जी के अरे कन्जप्सन बढाउने किसिमको अथवा क्यालोरी बढ्ने गर्ने किसिमको चाहिँ प्राणायामहरू त्यसरी सिलेक्ट गरेर हामी चाहिँ गर्छौँ।
यदि तपाईँले भने जस्तो होइन सबै नियमहरू एकदमै फलो गरेर गर्यो भने चाहिँ एउटा मोटो मान्छेले, मोटोपन घटाउने उद्देश्य राखेको मान्छेले चाहिँ कति समयमा योग सुरु गरेको कति समयमा चाहिँ मोटोपन घटाउन सक्ला?
हजुर हजुर। र त्यसमा के हुन्छ भने ऊ कति चाहिँ इन्भल्भ छ, कति कमिटेड छ त्यसमा भन्ने कुरा हो होइन। जस्तो उसले चाहिँ जस्तो योगको प्रिन्सिपल अनुसार डाइटको पनि हामीले फलो गर्नुपर्ने हुन्छ, योगिक डाइट अथवा त्यसमा सात्विक, राजसिक र तामसिक डाइट भनेर भन्छ, त्यो क्लासिफिकेसन गरेको छ होइन। र त्यो डाइट पनि उसले ख्याल गर्नु पर्यो र त्यसै गरी चाहिँ योगासन कति समय गरिरहेको छ र कसरी गरिरहेको छ त्यसमा डिपेन्ड हुन्छ। र यसले यति दिनमा टक्क हामीले चाहिँ तोकेर भन्न चाहिँ मिल्दैन, किनभने कति घटाउने उसको चाहिँ अरू लाइफस्टाइल कस्तो छ, खानपान कस्तो छ, त्यो सबै फ्याक्टरहरूले चाहिँ असर गर्छ होइन, इफेक्ट गर्छ त्यसमा। त्यस कारणले गर्दाखेरि यति दिनमा तपाईँ यति केजी तौल घटाउनु सक्नुहुन्छ भनेर भन्दा पनि बिस्तारै हामीले जस्तो चाहिँ महिनामा 2-3 केजी चाहिँ वेट घटाउने यदि लक्ष्य लिन्छौँ र नियमित रूपमा खानपान र योगासन अथवा योगको अभ्यास हामी गर्छौँ भने हामीले चाहिँ वेट घटाउनलाई यसबाट सकिन्छ।
सकिन्छ।
हजुर
डाइटको कुरा गर्नुभयो होइन, योग गर्नेले मान्छेले मात्रै होइन अरूले पनि डाइटमा त ख्याल गर्नु पर्ला।
हजुर
कस्तो खानेकुरा खानुपर्छ? तपाईँ प्राकृतिक चिकित्सक, योग तथा प्राकृतिक चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यस सम्बन्धी धेरै कामहरू पनि गरिरहेको हामी देखिरहेछौँ।
हजुर हजुर।
हाम्रा दर्शकहरूलाई एउटा सुझाव दिनुहोस् न, कस्तो खानेकुरा खाने, आफ्नो शारीरिक तन्दुरुस्त हुनको लागि कस्तो फलो गर्ने, कस्तो नियमहरू फलो गर्ने बताइदिनुहोस्।
होइन, खाना चाहिँ स्वस्थ रहनको लागि शारीरिक रूप र मानसिक रूपमा स्वस्थ हुनको लागि खाना अत्यन्त महत्त्वपूर्ण छ होइन। खाना जबसम्म हामी सुधार गर्छौँ त्यसको चाहिँ शरीर र मनमा त्यसको डाइट इफेक्ट हुन्छ र हामी स्वस्थ हुन चाहन्छौँ भने पहिलो बेसी कुरा त खाना नै हो होइन। र त्यस कारणले गर्दाखेरि योगमा पनि खानालाई महत्त्व दिएको छ होइन। त्यसमा चाहिँ कस्तो किसिमको खाना खायो भने कस्तो किसिमको चाहिँ मन र शरीरमा इफेक्ट हुन्छ अथवा त्यसको असर पर्छ भन्ने कुरा चाहिँ दिएको छ। र सामान्यतया स्वस्थ रहनको लागि होइन योगले मात्रै होइन, सबै अहिलेका आधुनिक चिकित्सा विज्ञानमा भएका जति पनि रिसर्च छ त्यसले के भन्छ भन्दाखेरि एउटा कुरा शाकाहारी भोजन होइन, जस्तो जसमा चाहिँ फलफुल र तरकारीहरूको बढी प्रयोग भएको शाकाहारी भोजन नै स्वास्थ्यको लागि चाहिँ अति आवश्यक छ। त्यो शारीरिक रूपमा स्वस्थ रहनको लागि पनि, मानसिक रूपमा स्वस्थ हुनको लागि र योग अभ्यासको लागि पनि त्यस्तो किसिमको चाहिँ भेजिटेबल र फुड बेस्ड होइन डाइट शाकाहारी भोजन नै उत्तम मानिन्छ यसमा।
हजुर। जस्तो तपाईँले त डाक्टर भएर पनि होइन प्राकृतिक चिकित्सक हुनुहुन्छ, सायद प्रकृतिसँग एकदमै प्रेम होला, तपाईँ खेती पनि गर्नुहुन्छ नि है?
हजुर, गर्छु मैले। हजुर,
हजुर, के के लगाउनु भएको छ?
सिजनल तरकारीहरू जम्मै लगाएको छु मैले होइन। त्यसमा चाहिँ अहिले जस्तो काँक्रोहरू भनौँ होइन, टमाटर, त्यसपछि हजुर हजुर
जस्तो म यो कुरा किन सोधिरहेको छु भने हाम्रो दर्शकहरूलाई चाहिँ होइन, अहिले अर्ग्यानिक जुन हामी खाना खाइरहेछौँ त्यो पनि एकदमै शुद्ध हुन जरुरी छ भन्ने कुरा एउटा सन्देश जाओस् भनेर तपाईँले चाहिँ जुन खेती नै गरेर गर्नुभएको एउटा सन्देश दिन खोज्नु भएको छ, त्यसको बारेमा बताइदिनुहोस् न।
एकदम हजुर हजुर राम्रो प्रश्न उठाउनुभयो। के मैले खानाकै बारेमा चर्चा गर्दै थिएँ। जस्तो हामीले चाहिँ तरकारी र फलफुल बढी भएको खाना खानुपर्छ भनेर भन्यौँ, तर त्यसको स्रोत अहिले हेऱ्यो भने बजारमा हामी गएर किन्न खोज्यौँ भने तरकारी खायो भने मान्छे बिरामी पर्छ, फलफुल धेरै खायो भने मान्छे बिरामी पर्ने अवस्था छ होइन। किनभने त्यो सबै तरकारी र फलफुलमा चाहिँ कीटनाशक औषधिहरू अथवा पेस्टिसाइड भनेर भन्छ होइन। त्यसपछि त्यसमा चाहिँ त्यसलाई राम्रो देखाउनको लागि केही केमिकलहरू होइन, जस्तो कलरिङ गर्ने केमिकलहरू, त्यस्तो किसिमको चाहिँ विषाक्तता विषादीहरू चाहिँ राखेको छ होइन। र त्यो विषादी चाहिँ हामीले खाएर हामी अस्वस्थ भइरहेको हुन सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि नै मैले चाहिँ अब आफू पनि स्वस्थ हुनु पर्यो होइन, किनभने आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु पर्यो र हामीले उपचार गर्ने बिरामी हाम्रा साथीभाइका स्वास्थ्य पनि ख्याल गर्नु पर्यो। त्यसको लागि चाहिँ खाना त महत्त्वपूर्ण छ नै, र खाना त्यो बजारमा भएको स्रोत चाहिँ अशुद्ध भएको कारणले गर्दाखेरि अब आफै नगरिकन भएन र मैले गरेर सबैलाई स्वस्थ पार्न सक्छु भन्ने छैन, तर मैले सुरु गरेको नि कमसेकम म र मेरा वरिपरिका मान्छेलाई मैले स्वस्थ रहनको लागि एउटा प्रेरणा दिन सक्छु होइन।
हो।
यो मान्छेहरूलाई चाहिँ प्रेरणा होस् होइन, किन हरेक मान्छेले यसरी सुरु गरोस् र आफ्नो लागि कमसेकम आफू खाना उत्पादन गरोस् भन्ने।
फेरि हामी योगतिर, हजुर, एकदमै राम्रो सन्देश दिनुभएको छ तपाईँले, यो गरेर धेरैले त्यो तपाईँकोबाट सिकेका पनि छन् होइन।
हजुर हजुर हजुर
हामी फेरि योगतिरै फर्क्यौँ। एउटा कुनै यस्तो घटना बताइदिनुहोस् जुन तपाईँले सधैँ उपचार गर्दाखेरि योगबाट नै कसैलाई तपाईँले ठिक पार्नु त भएको छ होला नि होइन? तपाईँ पक्कै पनि योग तथा प्राकृतिक चिकित्सक हो, योगबाट तपाईँले कुनै पनि बिरामीलाई ठिक पारेको एउटा कुनै त्यस्तो घटना हामीलाई सुनाइदिनुहोस् न,
हजुर। अनि त्यस्ता थुप्रै घटना छन्, तर हाम्रो हस्पिटलमा हामी हजुर होइन, हाम्रो हस्पिटलमा के छ भन्दाखेरि हामीले योग मात्रै नगरेर हामीका विभिन्न उपचार विधिहरू छन् होइन।
एउटा सम्झिनु पर्दाखेरि।
त्यस कारणले गर्दाखेरि हामीले योग मात्रै गरेर ठिक पारेको भन्दा पनि जस्तो हामी कहाँ प्राकृतिक चिकित्सा छ, हामी कहाँ फिजियोथेरापी, हामी एक्युपङ्क्चर, योगा थेरापी होइन, यसलाई
जस्तो तपाईँले कुनै पनि बिरामीलाई योगको माध्यमबाट मात्र उपचार गरेर चाहिँ उसलाई हेल्दी बनाएको त्यस्तो कुनै
होइन त्यस्तो घटना चाहिँ मसँग छैन, किनभने हामी चाहिँ कम्बाइनली नै गर्छौँ। त्यस कारणले गर्दा सबैको कम्बाइन्ड एफर्टको ले रिजल्ट आउँछ होइन। तर योगले मात्रै उपचार गर्ने हस्पिटलहरू छुट्टै योगका मात्रै हस्पिटल पनि छन् र त्यहाँ थुप्रै बिरामीहरूलाई योगले मात्रै राम्रो गरेको र त्यो पनि रिसर्च बेसमा होइन, कम्प्लिटली जस्तो चाहिँ आस्थमाको केसलाई अथवा चाहिँ डायबिटिजलाई अथवा ब्याक पेनको केसलाई होइन, योगले मात्रै उपचार गरेका थुप्रै रिसर्च पेपरहरू पब्लिस भएका छन् र त्यस्ता हस्पिटलहरू छन् र योगले मात्रै गर्न सक्षम छ। तर हामीले गर्ने एप्रोच भनेको कम्बाइनली गरिरहेको छौँ। हामी डाइट थेरापी प्रयोग गर्छौँ, हामी फिजियोथेरापी गर्छौँ, हामी प्राकृतिक चिकित्सा पैसामा जस्तो हाइड्रोथेरापी भन्छ, जल चिकित्सा जस्तो मसाज थेरापी भनेर भन्छ होइन, त्यस्ता विभिन्न किसिमका विधिहरूलाई हामीले एकीकृत गरेर गरेका छौँ। त्यस कारणले गर्दाखेरि योगले मात्रै भन्दा पनि योगको काम चाहिँ योगको पनि प्रयोग गर्छौँ हामी।
पनि प्रयोग गरेर।
र अर्को कुरा के भने उपचार गरिसकेपछि हामी कम्बाइनली उपचार गर्छौँ र त्यसपछि योगको चाहिँ रोल चाहिँ पछि चाहिँ मेन्टेन गर्नुको लागि आउँछ। अझ उपचारको दौरान त पक्कै पनि छ नै, र त्यसपछि उसले घरमा गएर के गर्ने त होइन, जस्तो चाहिँ हस्पिटल सधैँ आउन सक्दैन, ऊ घरमा जानुपर्छ र कुनै पनि रोगलाई हामीले चाहिँ उपचार गरिसकेपछि त्यसलाई मेन्टेन गर्नु जरुरी छ, त्यसलाई सधैँको लागि ठिक पार्न जरुरी छ, फेरि नबल्झोस् भन्ने कुरा सिकाउन जरुरी छ।
हजुर। हो।
र त्यो कुरा हामी चाहिँ योगको टेक्निकहरू सिकाएर पठाउँछौँ। जस्तो हामी ब्याक पेनको बिरामी अथवा कम्मर दुख्ने बिरामी आयो भने उसलाई हामी एक्सर्साइजको साथसाथै सर्टेन योगका पोस्चरहरू जुन चाहिँ ब्याक पेनको लागि स्पेसिफिक छन् त्यो कुराहरू हामी सिकाएर पठाउँछौँ। उसले घरमा गएर त्यसलाई अभ्यास गर्छ ताकि उसले मेन्टेन हुँदैन।
जस्तो अहिले ब्याक पेनको समस्या त एकदमै बढेको छ होइन, यो सम्बन्धी चाहिँ तपाईँले हाम्रो दर्शकलाई टिप्स दिनु पर्दाखेरि ब्याक पेन हटाउनको लागि चाहिँ के दिनुहुन्छ?
हजुर, पहिलो कुरो ब्याक पेनको कारण हामीले बुझ्नु जरुरी छ। त्यसमा दुईटा कारण चाहिँ महत्त्वपूर्ण छ।
जस्तो योग गरेर चाहिँ घटाउन सकिन्छ भन्नुभयो अघि।
एउटा होइन, त्यही त म आउँदैछु। दुईटा कारण चाहिँ त्यसमा छ। एउटा के भन्दाखेरि पोस्चर, हामी जस्तो बस्दाखेरि जुन बस्छौँ नि हामी कुर्सी, अब कसरी बसिरहेको छौँ, यसरी हामी काम गर्छौँ होइन, अथवा पछाडि यसरी ढल्केर बसिरहेको होला, झुकेर बसिरहेको होला, अथवा यसरी चाहिँ मोबाइल चलाइरहेको होला होइन।
हो।
यो चाहिँ पोस्चर होइन, हाम्रो खराब पोस्चर, बडीको जुन खराब पोस्चर छ त्यसको कारणले गर्दाखेरि एउटा मेजर कज त्यो हो। अर्को भनेको एक्सर्साइज होइन, हामीले चाहिँ व्यायाम गर्दैनौँ अथवा योगा गर्दैनौँ होइन, योगासन गर्दैनौँ, त्यो कारणले गर्दाखेरि हाम्रो स्ट्रक्चर नै कमजोर भएको छ होइन, मसलहरू कमजोर छ, नसाहरू कमजोर भएको छ, हड्डी कमजोर भएको छ, अर्को कुरो खानपानले गर्दा पनि त्यो कमजोर भएको छ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा यसमा के भने एक्सर्साइज र पोस्चर दुईटा इम्पोर्टेन्ट कुरो हो ब्याक पेनको लागि होइन।
हजुर, जस्तो योग चाहिँ कस्तो खालको योग गर्न सकिन्छ ब्याक पेन हटाउनको लागि चाहिँ?
र होइन हजुर, त्यस कारणले गर्दाखेरि पोस्चरको कुरा गर्दाखेरि हामी जस्तो चाहिँ यसरी बस्दा कन्टिन्यू बस्छौँ, अघि मैले देखाइसकेँ। यसमा चाहिँ हामी जस्तो अफिस योगमा पनि हामी ब्याक पेनलाई हटाउनको लागि सर्टेन कुरा गर्न सक्छौँ। जस्तो म फेरि देखाउन चाहेँ, जस्तो हामी बसिरहेछौँ यसरी, हामी कन्टिन्यू बस्दाखेरि काम भयो भने हामीले चाहिँ यसरी चाहिँ ट्विस्ट गर्ने किसिमको होइन, जसरी यसरी हामी ट्विस्ट गर्न सक्छौँ होइन।
हजुर हजुर, त्यो गर्नु पर्यो।
त्यसपछि बसिरहेको बेलामा यो चाहिँ मसलहरू चाहिँ खुम्चिरहेको हुन्छ, त्यहाँ राम्रोसँग चाहिँ रक्त सञ्चालन भएको हुँदैन होइन, के अरे डिस्कमा बढी प्रेसर परिरहेको हुन्छ, जुन हड्डी र जुन चाहिँ स्पाइनको जुन छ नि ढाडको हड्डी र चाहिँ दुईवटा हड्डीको बिचमा चाहिँ डिस्क हुन्छ, त्यो डिस्कमा बढी प्रेसर परिरहेको हुन्छ, मसल खुम्चिरहेको हुन्छ, राम्रोसँग रक्त सञ्चालन भएको होइन। त्यसलाई हामीले चाहिँ यत्तिकै अफिसमा बस्दाखेरि पनि यदि चाहिँ उठेर हामीले यसरी चाहिँ शरीरलाई तन्कायौँ भने मात्रै पनि हाम्रो यो पोस्चर चाहिँ करेक्सन भयो। एकछिन चाहिँ हामी तन्क्यौँ, त्यसले गर्दाखेरि लामो समय चाहिँ हामी बसिरहेको अवस्था जुन ब्याड पोस्चर भनेको छौँ त्यसबाट हामी मुक्ति पाउँछौँ। त्यसरी उभिएर हामी यदि यति मात्रै
त्यति गरे पुग्यो।
बेन्ड गऱ्यो भने ब्याकमा तपाईँ गरेर हेर्न सक्नुहुन्छ होइन, गरेर चाहिँ यसको फिल गर्न सक्नुहुन्छ।
हजुर हजुर
र यो चाहिँ के सिम्पल अफिसमा गर्ने विधि भयो।
हजुर,
र यदि यसबाट हामी गर्दाखेरि योगमा चाहिँ स्पेसिफिक टेक्निक जस्तो हजुर रिलिफ पाउन सक्छौँ।
यति गर्दैमा नि हामीले धेरै रिलिफ पाउन सक्छौँ।
र अर्को कुरो चाहिँ ब्याक पेन भइसकेपछि हामीले चाहिँ योग थेरापीमा योगको चाहिँ स्पेसिफिक प्रोटोकल छ कि हरेक चाहिँ उपचार हरेक रोगमा कुन रोगमा कुन किसिमको चाहिँ आसन गर्ने, कुन प्राणायाम गर्ने, कुन किसिमको ध्यान गर्ने, कस्तो खाना खाने, त्यो चाहिँ रिसर्च भएर होइन स्पेसिफिक आसनहरू, स्पेसिफिक चाहिँ प्राणायाम, स्पेसिफिक चाहिँ टेक्निकहरू चाहिँ प्रिस्क्राइब गरेको छ। त्यो एउटा स्ट्यान्डर्ड प्रोटोकल छ, त्यो हामी फलो गर्छौँ थेरापी गर्दाखेरि, उपचार गर्दाखेरि।
हजुर हजुर
तर सिम्पल रूपमा भन्दाखेरि हामीले चाहिँ सुतेर गर्ने किसिमका व्यायामहरू, जसमा चाहिँ हामीले ढाडलाई दायाँ र बायाँ चाहिँ बेन्ड गर्ने किसिमका र पछाडि चाहिँ झुक्ने खालका आसनहरू छ, जसमा चाहिँ हामी भुजङ्ग आसना भन्छौँ अथवा शलभासना भन्छौँ, त्यसको ब्याकवर्ड बेन्डिङ आसना भनेर भन्छ, पछाडि झुक्ने किसिमका आसन र साइड ट्विस्टिङ गर्ने किसिमका आसनहरू यदि गऱ्यौँ भने हामी योगबाट कम्प्लिट ब्याक पेन ठिक पार्न सक्छौँ।
हजुर हजुर। जस्तो अब अन्तिममा हामी अन्तिममा छौँ, अन्तिममा योगलाई अहिले जुन अस्वस्थ जीवनशैली छ त्यसमा जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई योग अपनाउनको लागि के सुझाव दिनुहुन्छ?
हजुर हजुर, हामी यदि स्वस्थ र खुसी हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ भने योगको अरू कुनै पनि विकल्प छैन अहिले होइन। पहिले पहिले के भनिन्थ्यो भन्दाखेरि योग चाहिँ जोगीले गर्ने कुरा हो भनेर भनिन्थ्यो होइन, हामीले हेल्दी मान्छेले अथवा नर्मल मान्छेले गरेन भनिन्थ्यो। तर अहिले म के भन्न थालेको छु भन्दाखेरि यदि हामी जोगी नहुने हो भने हामीले योग गर्नु जरुरी छ। हामी यदि योगको सहारा लिँदैनौँ अथवा योगको अभ्यास गर्दैनौँ भने हामीलाई 10 किसिमका रोगहरू लाग्छ र हामी त्यो रोगको उपचार गर्नको लागि हस्पिटल र डाक्टर धाउँदा धाउँदा हामीसँग भएको सबै सम्पत्ति सिद्धिन्छ र हामी जोगी हुन्छौँ र हाम्रो स्वास्थ्य पनि सिद्धिन्छ। त्यो पैसा खर्च गरे पनि हामीले चाहिँ स्वस्थ फेरि पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यदि हामी स्वस्थ हुने हो र हामी आनन्दित हुने हो भने हामी भौतिक रूपमा जतिसुकै सुख सुविधा पाए पनि मान्छे अहिले चाहिँ आनन्दित छैन, खुसी छैन र डिप्रेसनमा मान्छे गइरहेछ। र डब्लुएचओले के भनेको छ भने 2030सम्ममा सबभन्दा ठुलो समस्या र सबभन्दा धेरै मान्छे डिप्रेसनको कारणले गर्दा मर्छ भनेर एउटा फोरकास्ट गरेको छ उसले होइन। अहिले जस्तो मुटुको समस्याले मान्छे मरिरहेको छ भने 2030मा चाहिँ डिप्रेसनको कारणले गर्दाखेरि सबभन्दा धेरै मान्छे मर्नेछन् र त्यसबाट मुक्ति पाउनको लागि, त्यसबाट समाधान हुनको लागि योग मात्रै एउटा निर्विकल्प विधि हो र हामी स्वस्थ र शान्त र आनन्दित हुनको लागि योगको अरू विकल्प छैन।
हजुर।
योगको अभ्यास नियमित गर्नलाई आजैदेखि, आज अन्तर्राष्ट्रिय योग दिवस पनि हो, हामी प्रण गरौँ र सुरुवात गरौँ।
हस् हस्, धन्यवाद डाक्टर साहब समयको लागि। जुन उहाँले जानकारी दिनुभएको छ योगले साँच्चै नै मन र हाम्रो शरीरलाई सन्तुलन पार्ने र हामीलाई स्वस्थ बनाउने योग आज साँच्चै नै जरुरी छ र सबैले योगलाई अपनाएर स्वस्थ हुन सकिन्छ भन्ने हामीले धेरै उदाहरणहरू पनि देखिरहेका छौँ। हामीसँग प्राकृतिक तथा योग चिकित्सक डाक्टर जनकबहादुर बस्नेत हुनुहुन्थ्यो। आजलाई इस्यु अफ the day यति नै। हामी बिदा चाहन्छौँ। नमस्ते।